Good afternoon. I'm Dr. Kaden Zangmo, Additional Director cum State Program Officer for National Vector Borne Disease Control Program, Department of Health and Family Welfare. र आज यो today on 30th July we are observing National Anti-Dengue Month to generate awareness among the community regarding dengue cases, dengue. The theme for this year's anti-dengue month is community participation, check, cover and eliminate. यसमा चाहिँ युजली हामी अवेरनेस जेनेरेट गर्छौँ एमङ the community कि डेङ्गी कसरी बढ्छ र यसको रोकथामको लागि हामी के के गर्नुपर्छ भनेर हामीले चाहिँ अवेरनेस जेनेरेट गर्छौँ। एन्टी डेङ्गी मन्थ हामी एभ्री इयर जुलाई महिनामा मनाउँछौँ र स्टेटमा चाहिँ हामीले आज यहाँ जिएमसीको यो हलमा गऱ्यौँ। त्यसरी नै हाम्रो सबै डिस्ट्रिक्टमा, छवटै डिस्ट्रिक्टमा पनि भिन्दै भिन्दै डेटमा since 1st of July till 31st July मनाउँछौँ र डिस्ट्रिक्ट प्लस ब्लकमा पिएचसीहरूले पनि मनाउँदैछ। डेङ्गी चाहिँ एउटा भेक्टर बोर्न हो। भेक्टर बोर्न भन्नुको मतलब चाहिँ कुनै एउटा भेक्टर्स, it can be sorry, यो मस्किटोले, एडिस मस्किटोले गर्दाखेरि फैलिने भाइरल डिजिज हो। र यो चाहिँ युजली चाहिँ पहिला चाहिँ ट्रपिकल एन्ड सब ट्रपिकल रिजन्सतिर हुन्थ्यो, तर विथ the climate change है ल, क्लाइमेट चेन्ज, ग्लोबलाइजेसन, अर्बनाइजेसनले गर्दाखेरि अहिले नयाँ जग्गातिर पनि आउँदैछ र सिक्किममा पनि यसको केसेस चाहिँ year by year slowly it is increasing, हामीले बढ्दै गरेको देख्दैछौँ। युजली चाहिँ डेङ्गी चाहिँ पहिला हाम्रो जोरथाङ, रम्फू, मल्ली र सिङताममा हामीले ज्यादा देखिँदै थियो र कतिवटा आउटब्रेकहरू इन the past भएको थियो। तर रिसेन्टली चाहिँ हाम्रो यहाँ गान्तोक एरियाबाट पनि धेरै आउँदैछ, स्पेसली यो 5th mile, 6 mile, Manipal area, plus त्यो एरिया मात्रै सीमित नभएर अलिकति चिसो जग्गा जस्तै बुर्तुकहरूबाट पनि हामीले एक दुई दुईवटा केसेसहरू भेटेको छौँ। र अहिलेसम्म चाहिँ लगभग हामीले 56वटा केसेसहरू यो इयरमा भेटेको छौँ। र पहिला चाहिँ यो चाहिँ स्पेसली मनसुन एरिया सिजनमा हुँदै गर्थ्यो, तर अहिले हालैमा चाहिँ maybe because of increase in the temperature, urbanization, increase in the population, हामीले अलमोस्ट थ्रुआउट the year एउटा दुईवटा केसेस चाहिँ विन्टर्सदेखि नै हामीले पाउँदैछौँ। डिस्ट्रिक्ट वाइज कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले हामीले गान्तोक डिस्ट्रिक्टमा ज्यादा पाउँदैछौँ। यसको कारण हुनसक्छ एउटा डेन्सिटी अफ the population, किनभने गान्तोक डिस्ट्रिक्टमा कम्पेयर टु अदर डिस्ट्रिक्ट्स हाम्रोमा चाहिँ यो गान्तोक डिस्ट्रिक्टमा चाहिँ ज्यादा पपुलेसन छ, डेन्सिटी छ र अर्को चाहिँ मुभमेन्ट पनि ज्यादा छ यसमा। र अर्को चाहिँ के भन्दैछ भने माइग्रेटिङ पपुलेसन पनि यहाँनिर ज्यादा छ। आउटब्रेक हुने चान्सेस त with the change in the climate हामीले भन्न सक्दैनौँ र हुने चान्सेस छ है। तर हामीले पुरै अवेरनेस जेनेरेट गरेको छौँ, डिस्ट्रिक्ट्सहरूदेखि लिएर पिएचसीहरूसम्म सबैतिर चाहिँ अवेरनेस गरिरहेको छौँ। Not only यो एन्टी डेङ्गी मन्थमा मात्रै होइन, हामीले 16th मेमा चाहिँ हामीले नेसनल डेङ्गी डे मनाउँछौँ, त्यति बेला पनि अवेरनेस थ्रुआउट the state गरेको हौँ। तर अरू बेला पनि हामीले गरिरहेको छ र हाम्रो डिस्ट्रिक्ट हस्पिटल्सदेखि लिएर एसटिएनएम सबैतिर पनि हाम्रो सपोज केसेस आइहाल्यो भने we are ready for any outbreaks. र यो एउटा भाइरल फिभर जस्तै हो, भाइरल फिभर नै हो है ल, डेङ्गी भाइरसले गर्ने। यदि फिभर आइहाल्यो भने चाहिँ फ्रीमा सबै ठाउँ टेस्ट हुन्छ। हाम्रो पिएचसीतिरदेखि लिएर डिस्ट्रिक्ट हस्पिटलदेखि लिएर एसटिएनएमसम्म हाम्रो यो टेस्टहरू फ्री छ। ज्वरो आएको खण्डमा चाहिँ आएर टेस्ट गर्न सक्नुहुन्छ। र यसको चाहिँ स्पेसिफिक ट्रिटमेन्ट छैन, तर पनि सिम्टोमेटिक ट्रिटमेन्ट जे छ, एडमिसनदेखि लिएर यदि कुनै अब आइभी फ्लुइड्सहरूदेखि लिएर यदि कम्प्लिकेसन भइहाल्यो भने, डेङ्गी हेमोरेजिक फिभर या सक या कुनै अब अलिकति कम्प्लिकेसन भइहाल्यो भने हाम्रो हस्पिटलहरूतिर फ्रीमा ट्रिटमेन्ट पाउँछौँ। मच्छर भन्नुको भन्नाले चाहिँ डेङ्गी चाहिँ एडिस इजिप्टाईले चाहिँ कज गर्छ र एडिस एल्बोपिक्टस भन्नेले पनि स्मल उयसमा पनि त्यसले पनि कज गर्छ। हाम्रो यहाँ हेर्दाखेरि चाहिँ एडिस इजिप्टाईको डेन्सिटी चाहिँ हाम्रो सर्भिलेन्स गर्दाखेरि चाहिँ हाम्रो एन्टोमोलोजिकल टिमले गएर चाहिँ रानीपुलदेखि गान्तोक एरियामा चाहिँ हामीले सर्भिलेन्स गर्दाखेरि डेन्सिटी निकै हाई डेन्सिटीमा चाहिँ एडिस इजिप्टाई भेटेको छ।
कस्तो प्रकारले चिन्नु सकिन्छ होला यो मस्किटो?
यो मच्छर चाहिँ अरू मच्छर भन्दाखेरि अलिकति भिन्दै हुन्छ, किनभने यो चाहिँ यसलाई टाइगर मस्किटो पनि भनिन्छ। यो चाहिँ अलिकति यसको रूपमा चाहिँ कालो र सेतो स्ट्राइप्ड जस्तो हुन्छ र यसले चाहिँ युजली चाहिँ अरू मच्छरले राति टोक्छ भने यसले चाहिँ डस्क एन्ड डनमा, मिरमिरे साँझ र बिहानतिर चाहिँ अलिक ज्यादा टोक्छ। यो prevention is better than cure हो, होइन? यो डेङ्गी चाहिँ हामीले प्रिभेन्ट गर्न सक्छौँ। डेङ्गी प्रिभेन्सनको लागि चाहिँ हेल्थले मात्र होइन, जिएमसीले मात्रै होइन, सबैजना कम्युनिटी एज होलले चाहिँ we should come together to fight dengue, to prevent dengue है। हामीले सराउन्डिङ क्लिन राख्नु पर्यो, ब्रिडिङ स्पेसेसहरू आउनु दिनु, मस्किटो ब्रिडिङ स्पेसलाई चाहिँ हामीले चाहिँ एलिमिनेट गर्नु पर्यो। जहाँ पनि पानी जमिँदैछ त्यो हामीले क्लिन गर्नुपर्छ, स्ट्याग्नेन्ट हुनु दिनु भएन। र घरको यो एडिस मच्छर जुन चाहिँ छ सफा पानीमा ब्रिड गर्छ र यो घरमा गमलामा राखेको, गमलाको मुनि राखेको थाल हुन्छ त्यो भयो, ओभरहेड ट्याङ्की भयो, त्यहाँदेखि वरिपरि हामीले पानी थुपार्दैछ भने it should be covered है। पानी नचाहिने हो भने हामीले त्यसलाई चाहिँ सफा गर्नु पर्यो या गमलातिरको त्यो जुन चाहिँ थालहरू छ त्यो चाहिँ हामीले मजाले स्क्रब गरेर धोएर चेन्ज गर्नु पर्यो। एभ्री 1 विकमा चाहिँ हामीले पानी चेन्ज गर्नुपर्छ।